नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुन्छ। यसै सालमा आज हामीले प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई निम्ता छ। लुइटेल सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, तपाईँ चाहिँ अब ठुलो मान्छे,
हो र, म त त्यस्तो ठान्दिनँ।
सबैतिर भ्याउनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले नेपाली विभागको प्रमुख पनि भएर काम गर्नुभयो, त्यसको अलिकति अनुभव बताइदिनुहोस् न।
हजुर। मेरो जागिरकै अनुभव भन्ने हो भने त मैले 2033 सालमा एसएलसी दिएदेखि लगातार लगभग सधैँ शिक्षण पेसामै रहेको हो है। अब त्यो एसएलसी जाँच दिएर आउने बित्तिकै त्यहीँ मेरो हजुरबाको नाममा स्थापित गौरीशङ्कर मिडल स्कुल भन्ने थियो त्यो बेला, त्यो 7 सालभन्दा अगाडि नै स्थापना गरेको।
हजुर
त्यसमा केही समय मैले स्वयंसेवक शिक्षकको रूपमा पढाएँ। अनि एसएलसीको रिजल्ट भयो। एसएलसीको रिजल्ट भइसकेपछि त्यो स्कुल जहाँबाट मैले जाँच दिएको थिएँ मैले मात्रै पास गरेँ। अनि धनकुटा पढ्न आएँ। त्यो धनकुटा पढ्दैको जाँच दिइसकेपछि म चाहिँ अप्रत्याशित रूपमा अमिन भएँ क्या। अलिकति छोटो भन्न खोजेँ नि। अनि टोली प्रमुख पनि तुरन्तै भइहालेँ। पछि मलाई त्यो किन किन मन लागेन क्या। अनि म चाहिँ शिक्षण पेसामै लागेँ। आइए पास गरेर पनि अनि विभिन्न ठाउँमा पढाएँ। बिए पढ्दाखेरि पनि, बिए पास गरिसकेपछि पनि पढाएँ। र जब म एमए पढ्न आएँ किर्तिपुर, एमए पास गर्ने बित्तिकै म नेपाली केन्द्रीय विभागमा त्यहाँ पढाउन थालेँ। त्यसो गरिसकेपछि मेरो जागिर चाहिँ सरकारी सेवा मैले छोडिदिइसकेँ। अनि त्यतिखेर मलाई एउटा राम्रो अवसर, अहिलेका सन्दर्भमा राम्रो भन्दा रहेछन् होइन, मलाई त्यो आइएमा पनि मैले फर्स्ट क्लास फर्स्ट गरेको हुनाले मैले त्यो रसा प्लान, त्यतिखेर रसा प्लान थाहा छ नि है, त्यो पाएको थिएँ।
हजुर
म गइनँ, मलाई जान मन लागेन, गइनँ। किनभने म अर्काको प्रेसरमा होइन, म आफ्नो स्वविवेकमा काम गर्ने मान्छे पहिलेदेखि नै। अनि पछि त्यो बिए पास गरिसकेपछि त्यो अमेरिकन पिस्कर्सहरूले चाहिँ यहाँ थियो नि एउटा, त्यो बेला मेरो अङ्ग्रेजी, म अङ्ग्रेजी शिक्षक थिएँ, मेरो अङ्ग्रेजी त्यतिखेर राम्रै रहेछ भनौँ अब है, राम्रो थियो कि थियो भन्दा पनि रहेछ भनौँ न।
हजुर,
अनि उनीहरूले चाहिँ यो तपाईँलाई हामी अमेरिकैमा लान्छौँ भनेर सेलेक्ट गरेको थिएँ, म गइनँ। ती पाटाहरू सबै छोडेर युनिभर्सिटीमा आएँ। युनिभर्सिटीमा आइसकेपछि त्यतिखेर असिस्टेन्ट लेक्चरर थियो है, युनिभर्सिटीका अलिकति अनुभवै भन्दाखेरि असिस्टेन्ट लेक्चरर थियो, अहिले असिस्टेन्ट लेक्चरर छैन।
छैन,
अब असिस्टेन्ट लेक्चररमा म प्रवेश गरेँ र म असिस्टेन्ट लेक्चररमा पनि कस्तो भयो भने एउटा सिट थियो, त्यो त्यतिखेर क्याम्पस तोकेर गर्थ्यो है, विज्ञापन गर्थ्यो। त्यो एउटा सिट थियो, मेरो नाम निस्क्यो, म असिस्टेन्ट लेक्चरर भएँ। त्यसको केही महिनामै मैले त्यो बिचमा लेक्चररको जाँच दिइसकेका थिएँ र केही महिनामै मेरो लेक्चररमा नाम निस्क्यो, एक नम्बरमै नाम निस्क्यो। त्यस पछाडि म लेक्चरर भएँ। यो भन्नुको अर्थ चाहिँ मैले बडप्पन देखाएको होइन कि हरेक कुरा टाइमली भयो भने चाहिँ सबैलाई फाइदा हुन्छ है। नत्र भने असिस्टेन्ट लेक्चररमै 15, 16, 18 वर्ष व्यतीत गरेका मान्छे पनि देखेको छ मैले। मैले चाहिँ 2 महिना 3 महिना पनि व्यतीत गरिनँ भने सबैले त्यो अवसर पाए त राम्रै हो नि, होइन र? त्यस पछाडि अब पिएचडी गरेँ युनिभर्सिटीबाट, एउटै मेरो फेरि सधैँ यो एक नम्बर कहिले पनि छुटेन क्या। त्यो पिएचडी गर्ने बेला पनि युनिभर्सिटीबाट छात्रवृत्तिमा नाम निस्क्यो, एक नम्बरमै पाएँ। त्यस पछाडि रिडर पनि टाइममा भएँ, प्रोफेसर पनि कम उमेरमै भएँ। मैले चाहिँ अब पिएचडी मैले अलि छिटै गरेको थिएँ र म लेक्चरर हुँदैखेरि म पिएचडीको गाइड पनि गर्थेँ। अब त्यो चाहिँ अलिक कम मान्छेलाई मात्रै त्यो अवसर प्राप्त हुन्छ होइन। अब त्यसो हुनाले अब यी विभिन्न छ, हेर्दाखेरि युनिभर्सिटीभित्रका विकृति मात्रै कुरा गर्ने हो भने साह्रै धेरै थाहा छ मलाई। अब जिन्दगी त्यसैमा बिताएको हो र हुँदै म चाहिँ अब नेपाली केन्द्रीय विभागमै सधैँभरि म त्यहीँ पढाएँ, त्यहीँ धेरै वर्ष पढाएँ। अब एमएका, एमफिलका, पिएचडीका अब गाइड कति गरेँ भन्ने कुरोको अहिले म एक्ज्याक्टली ठ्याक्कै यति सङ्ख्यामा भन्न पनि सक्दिनँ। अब त्यहाँ विकृतिहरू पनि छन्। अब म त्यो विभागीय प्रमुख भएको त सबैलाई थाहा छँदैछ।
हजुर,
म त्यो डिन कार्यालय, मानविक डिन कार्यालयमा अनुसन्धान समितिमा पनि रहेर त्यहाँको PhD पनि मैले हेर्ने अवसर प्राप्त गरेँ। त्यस्तै अनुसन्धान महाशाखा अनि यी सूचना यी युनिभर्सिटीभित्रका विभिन्न एकाइभित्र प्रत्यक्ष संलग्न भएर मैले काम गर्ने मौका पाएँ क्या। त्यहाँ हेर्दाखेरि अब सबल र दुर्बल पक्षहरू प्रशस्तै छन्। सबल पक्ष मात्रै चाहिँ दुनियाँमा केही पनि हुँदैन, तर दुर्बल पक्ष चाहिँ एउटा सबभन्दा डिफेक्टिभ पार्ट चाहिँ युनिभर्सिटीमा मैले त्यो चाहिँ भन्नै पर्छ क्या। त्यो मलाई एकदम पीडा भयो हुन्छ। त्यो विद्यार्थीलाई पनि विद्यार्थीका लेभलसम्म पनि त्यो शिक्षकहरूले, प्रोफेसरहरूले, केही प्रोफेसरहरूले राजनीति गरिदिने क्या। र यो चाहिँ मेरो पक्षको मान्छे, यसलाई प्रथम गराइदिने, यो मेरो मान्छे, यसलाई चाहिँ यसो गरिदिने भन्ने यो त एकदम निम्न स्तरको काम भयो क्या। हो, यस्तो प्रकारको गतिविधि पनि मैले देखेँ। अब म अहिले व्यक्तिगत रूपमा नाम भन्दिनँ होइन, तर स्थिति चाहिँ त्यो पनि देखियो। अब पहिले नै त्यो कतिपय विभागहरूमा यो फलानु त्यो विभागीय प्रमुख कुन पक्षको छ त्यसको त्यो पक्षका मान्छे प्रथम गराउने, यो त अत्याचार भयो नि। यस्तो पनि देखियो, नेपालीमा पनि त्यो देखियो होइन। त्यसो हुनाले यस्ता विकृतिहरू पनि छन्। तर हुँदाहुँदै पनि त्रिभुवन विश्वविद्यालय भनेको नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय हो। यसको आफ्नै प्रकारको इमेज पनि थियो, तर दिनानुदिन त्रिभुवन विश्वविद्यालयको इमेज चाहिँ गिर्दो अवस्थामा छ। यो कुरा चाहिँ मलाई भन्न अप्ठ्यारो केही पनि छैन। म विभागीय प्रमुख भएको बेला अझ भित्र अन्तरकुन्तर मैले धेरै देखेँ।
के गर्नुभयो त्यसमा चाहिँ? त्यो होइन, तपाईँ विभागीय प्रमुख हुँदाखेरि चाहिँ तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण सम्झनुपर्ने कामहरू चाहिँ के गर्नुभयो त्यहाँ?
हजुर, अब यसो क्या त्यहाँ बिर्सनु पर्ने कामै गरेको छैन, जम्मै सम्झनु पर्ने काम मात्रै गरेँ क्या मैले। जस्तो तपाईँलाई एकदम भेरी फ्रेङ्क भन्ने दुईवटा कोणबाट हेरौँ, एउटा भौतिक संरचना, एउटा प्राज्ञिक संरचना, यी दुईवटा हुन् नि त्यो केन्द्रीय विभाग भने। केन्द्रीय विभाग भनेको चाहिँ त्यो किर्तिपुर भित्र मात्रै होइन, त्यसको नेतृत्वमा देशभरि हुन्छ क्या। त्यसो हुनाले अब म आउने बित्तिकै अब संयोग के पऱ्यो भने त्यो त्यहाँभन्दा अगाडि त्यो विभाग चाहिँ भित्र पस्न पनि नसकिने नसकिने जस्तो त्यो तपाईँलाई पनि थाहा छ है।
हजुर
त्यहाँभित्र बस्न त होइन, पस्न पनि नसकिने जस्तो थियो। त्यो पछाडिपट्टिबाट पानी आएर विभागका कोठाहरू कहिलेकाहीँ राति पानी आयो भने बिहान चाहिँ आउँदाखेरि सबै विभागका अफिसहरू सबै डुबेका हुन्थे। त्यो अस्तव्यस्तता जम्मै छँदै थियो। झ्यालका सिसा थिएनन्, केही थिएन, रङ रोगन त्यो सबै पानी चुहिएर। अब त्यो भनौँ भने अब बडा नराम्रो शब्दमा भन्यो भने हाम्रातिर सुँगुरको खोर हुन्छ नि, बाख्राको पनि नभनौँ सुँगुरकै भनौँ, लगभग त्यस्तै अवस्थामा थियो। त्यो मैले भन्नु पर्दैन, तपाईँहरू सबैले देखेको चिज हो। र त्यसलाई मैले त्यो गर्मी बिदा जुन म जेठ 10 गते आएँ र मैले त्यो तत्काल मैले 20 गतेदेखि बिदा गरेँ, 21 गतेदेखि लागु हुने गरेँ र त्यो बिचमा 20-22 दिन बिदाकै बिचमा मैले त्यो त्यहाँ बस्न लायकको बनाएँ। त्यहाँ तपाईँ पनि पटक पटक गएर हेर्नु भएको छ, मलाई थाहा छ। अनि भिसी रेक्टर, रजिस्ट्रार, डिनहरू सबै, प्रिन्सिपलहरू सबै आएर हेर्नुभयो। त्यो त्यहाँ भएका त्यहाँ दराज यस्तो खतम थिए, यस्तो खतम थिए। एकजना हाम्रो भिसी साहबले त आएर तपाईँले त दराज, नयाँ दराज त साह्रै धेरै किन्नु भएको छ भन्नुहुन्थ्यो। मैले हो त नि, अनि कतिमा किन्नुभयो भन्दा तपाईँका ती तल फ्लोरमा राखेका दराज छन् नि, तिनीहरू पनि दिनु न, म यस्तै बनाइदिन्छु। यो त 3000 3500मा त यो सबै भत्केका बिग्रेका पनि बन्छन् भनेर सबैको जस त्यो एउटा भौतिक संरचना पछाडि पर्खाल लगाएर त्यो विभागलाई एउटा 2-2.5 रोपनी पछाडिपट्टि जग्गा भोलि विभाग भोलि बिल्डिङ बनाउनु पऱ्यो भने नि पुग्ने गरी छुट्याइयो। अगाडिपट्टिको पनि जग्गा त्यसो गरेपछि 6-7 रोपनी 8 रोपनी जति जग्गा चाहिँ विभागका नाममा दर्ता गरियो प्रिन्सिपल कार्यालय मार्फत है।
हजुर,
अब त्यो भौतिक संरचना भयो, त्यहाँ गार्डनिङ गरियो, त्यो बिरुवा रोपियो। अब अहिले यसो हेर्दाखेरि अर्को वर्ष त अम्बा फल्लान् जस्तो पनि भइसकेको छ होइन, त्यो सबै अहिले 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 पनि त्यहाँ देखिन्छ। तर यो सबै काम चाहिँ मैले चाहिँ अलि बढी त्यो जङ्गलै थियो नि त त्यहाँ त, त्यो जङ्गलै थियो, त्यो अलि त्यहाँ मैले श्रमदान पनि गराएँ क्या।
कसरी गराउनु त्यो जङ्गल चाहिँ कसरी फलाउनु?
त्यो साह्रै सजिलो छ, त्यो केही पनि छैन क्या। जस्तो एउटा फङ्सन कुनै एउटा जस्तो स्थापना दिवसमा त्यहाँ मनाउन सुरु गरेँ मैले, विभागको स्थापना दिवस होइन। अनि ती अहिलेसम्म विभागीय प्रमुख को को भए भन्ने कुरो कसैलाई थाहै रहेनछ। ती सबै विभागीय प्रमुखको सबै खोजेर कहाँ कहाँबाट फेला पारेर जम्मै फोटो मैले त्यहाँ राखिदिएँ होइन। अब त्यो त्यहाँ बनाउँदाखेरि चाहिँ अब यस्तो छ, मान्छेहरूलाई नि आफू खट्ने हो भने जो पनि खट्छ क्या। म आफै त्यो झार काटिदिन्थेँ, भनेपछि अरूलाई पनि त्यो काम गर्न उत्साहित हुने विद्यार्थीहरू, त्यो एमफिल पिएचडीका विद्यार्थी भए, एमएका विद्यार्थीहरू सबै आएर एकदम हार्दिकतापूर्वक। अनि म के गर्थेँ भने कहिले कहिले जस्तो एकचोटि मैले विदाई कार्यक्रम राखेँ, विदाई कार्यक्रममा भिसी रेक्टर रजिस्ट्रार डिनहरू सबैलाई बोलाएँ मैले। अब विदाई कार्यक्रमको समापन गर्नुभन्दा ठिक्क अगाडि मैले के भने भने यो चाहिँ समापन अहिले भइहालेको छैन, अब यहाँ पछाडि गएर हामी वृक्षारोपण गर्छौँ, सबैजनाले त्यहाँ बिरुवा रोप्छौँ अनि मात्रै समापन हुन्छ है भनेर मैले त्यो भने। सबैजना भिसीदेखि लिएर सबैजनाले गएर बिरुवा रोप्नुभयो। त्यहाँ कुनै मान्छेलाई नै रोपाएको भएदेखि त पैसा लाग्थ्यो नि, त्यो त उहाँहरूलाई मैले चाहिँ सम्मान गरेको पनि हो, त्यो उहाँहरूलाई काम लगाएको होइन नि। अनि विद्यार्थीहरूलाई त्यो फाड्ने कुरामा उनीहरू एकदम जो आए पनि, अनि त्यहाँ हामी त्यो एउटा ठाउँको सामान अर्का ठाउँमा सारिराखेका छौँ भनेदेखि जो आए भाइ हो कि के छ भनेपछि उनीहरू बोक्न सुरु गरिहाल्ने। आखिर विद्यार्थी आउँथे नि त हाम्रा, सबैले खुसी साथ त्यो यस्तो भयो कि त्यो 1-1.5 महिनामा त त्यो पुरै कायापलट भनेर त दुनियाँले बोले लेखे त अब इन्टरभ्यू दिए त सबै त्यो त्यस्तो भयो। यो भौतिक संरचना।
त्यो यो कहिले कतिदेखि कति समयसम्म गर्नुभयो तपाईँको कार्यकाल चाहिँ रह्यो?
अब यसो छ, मेरो कार्यकाल चाहिँ त लगभग 6 महिना चान्चुन मात्रै हो है। त्यो पनि मलाई नदिनका लागि जोडजुलुमै गरेका थिए केही साथीहरूले, अब पुराना इष्टमित्रहरूले होइन। तर अब त्यो सिनियरिटी बेसिसमा, अब यो सिनियरिटी बेसिसमा अहिले कसरी चलेको छ त्यो पनि म बताउँला। त्यो सिनियरिटी बेसिसमा भएको हुनाले त्यो कसैले केही भनेर हुनेवाला थिएन, युनिभर्सिटीको नियमअनुसार मलाई नै दिनु पर्थ्यो। त्यसो हुनाले मलाई त्यो नियुक्ति पत्र दिएकै दिन पनि मलाई भिसी रजिस्ट्रारले के भन्नुभएको थियो भने विभाग हेर्नै नहुने भएको छ डाक्टर साहब, यो चाहिँ अलिकति तपाईँले यसलाई चाहिँ हेर्न हुने बनाइदिनु पऱ्यो भनेर उहाँहरूले नै आखिर थाहा थियो नि जम्मै। अनि अब भिसीभन्दा पनि रजिस्ट्रार त लगभग विश्वविद्यालय साह्रै राम्ररी बुझेको मान्छे हुनुहुन्थ्यो नि त, जम्मै हरेक विभिन्न पदमा बसेर काम गरेर बुझेको मान्छे हुनुहुन्थ्यो। ल तपाईँले मलाई सहयोग गर्नुपर्छ, अब अलि आर्थिक कुरा त्यहाँ के के छन् मलाई त्यति धेरै राम्रो जानकारी पनि छैन, मलाई ठुलो हुनु थिएन नि त। भनेपछि ल तपाईँले भनेका बेलामा हामी चाहिँ सहयोग गर्छौँ भनेपछि मैले एकचोटि बाढी आयो, बाढी आउने बित्तिकै फोटो खिचेर उहाँहरूलाई पठाइदिएँ, के यसको सोल्युसन के भनेर फोन गर्नुभयो। त्यो पछाडिपट्टि पर्खाल लाउनुपर्छ भन्ने बित्तिकै भोलिपल्टदेखि पर्खाल लाउनु सुरु भयो। पछाडिपट्टिको पर्खाल मैले विश्वविद्यालयबाटको लगाउन लगाएँ, सिद्धियो, मलाई त केही भएन नि। अनि यतापट्टि चाहिने अरूलाई त्यस्तै गरेर जुन रङ रोगन आदि इत्यादि जे जति छ त्यो चाहिँ अब कोटेसनबाट गराइयो, त्यहाँ पर्दा लगाउनेदेखि लिएर सबै होइन। होइन भने यता कक्षा कोठा सबै अस्तव्यस्त, कक्षा कोठा रङ रोगन गर्ने त्यति मात्रै होइन। मैले त त्यहाँ यति लो कस्टमा पहिले सबभन्दा पहिला त्यो इस्टिमेट गराउँदाखेरि त म यहाँ मेरो अधिकार क्षेत्रमा नपर्ने खालको रकम निकालिदिएँ क्या इन्जिनियरले, 45-50 लाख रुपियाँ निकालिदियो। मैले चाहिँ पछि त्यो काम 10-12 लाखमा सबै सकाइदिएँ। त्यो पहिलेको मैले जुन क्वालिटी सोचेको थिएँ त्यही क्वालिटीमा गरेँ, फेरि अझ बढी पनि गरेँ होला होइन। फेरि अब त्यहाँ कर्मचारीहरू शिक्षकहरू सबैले सहयोग गरे हुन्। पछि कसैले उचाले केहीलाई त्यो अर्कै पाटो हो, त्यतातिर म जान्न होइन। यता यो कुनै कुनै मान्छेहरूले त्यहाँ मैले काम गरेँ भनेर उनीहरूलाई पीडा भएर एक दुईजनालाई उचाले, नत्र भने शिक्षक कर्मचारी विद्यार्थी सबैले अत्यन्त हार्दिकतापूर्वक यो हाम्रो विभाग हो, मेरो विभाग हो भन्ने हिसाबले त्यो गरेकै हुन्। अनि त्यो अर्को चाहिँ संसारमा तपाईँ हार्वर्ड युनिभर्सिटीमा जानुभयो भने त्यो हार्वर्डको ट्याक्क चाहिले पूर्ण कदको यस्तै तरिकाले ठ्याक्क बसेको स्ट्याचु छ, सबैले त्यहाँ उसको खुट्टामा चाहिँ हात राखेर फोटो खिच्छन्। अनि हाम्रो त त्यो बनाउने विश्वविद्यालय बनाउने मान्छे, हाम्रा विश्वविद्यालय बनाउने लक्ष्मीप्रसाद देवकोटा हाम्रो त्यो त उनी त परिकल्पनाकार हुन् नि।
हजुर।
अब त्यहाँ चाहिँ कस्तो भयो भने खालि के बुझे भनेदेखि यो नेपालीको एउटा कवि हो भन्ने मात्रै बुझिदिइराखेको थिएँ क्या।
हो।
त्यो पनि लड्न आँटिसकेको थियो। तपाईँले देख्नु भएको थियो त्यो जुन घडी बिल्डिङको ठ्याक्कै अगाडिपट्टि थियो त्यो यस्तो कोल्टे परिसकेको थियो। त्यहाँ चाहिँ अब त्यो बेला चाहिँ अब होइन हौ दाइ म बनाउँथेँ, अब मसँग अलिक पैसा छैन, तपाईँले बनाउनु न, म पनि सहयोग गर्छु भनेर डम्बर च्याम्जुङले पनि, त्यो मेरो भाइ साह्रै प्रिय भाइ हो, उहाँले पनि भन्नुभयो क्या। अनि होइन म यो ठिक छ, म अब यसलाई क्यालकुलेसन गर्छु भन्दाखेरि बजेट त निकै लाग्ने रहेछ, मसँग पैसा त थियो तर त्यो कस्तो भने तत्काल खर्च गर्न फेरि केन्द्रबाट स्वीकृति लिनुपर्ने, मसँग केन्द्रमा स्वीकृति लिने टाइम पनि खासै धेरै थिएन। त्यसो हुनाले मैले एकजना मान्छेलाई भने यस्तो छ यहाँ यो के गर्नु भने ए सर यो म एउटा काम गरिदिन्छु सरको यो। एक दिन उहाँले चाहिँ कसरी भन्नु भने अझ रमाइलो छ त्यो कुरो, मेरो अफिसमा आउनुभयो र सर अरू त यो अफिस त यसो हेरेर बहुत राम्रो बनाउनु भएको छ, यो सरको बस्ने कुर्सी चाहिँ भएन, यो चाहिँ म किनिदिन्छु, यो कुर्सी टेबल चाहिँ जति पर्छ त्यो चाहिँ म किनिदिन्छु भन्नुभयो क्या। एकजना पुरानो साहित्यकार, पुरानो मतलब कति पुरानो भने म जन्मिनुभन्दा 2 वर्ष अगाडि नाटक लेखेको, किनभने नाटक भन्ने त अब तपाईँलाई नै फोकस गरेँ मैले होइन। त्यो बेला नाटक लेखेको र यो ड्राइभिङ शिक्षा सम्बन्धी जुन नेपालमा पुस्तक जति तपाईँहरूले पनि ड्राइभिङ शिक्षा बुढाथोकी ड्राइभिङ भन्ने पढ्नुभयो नि, त्यसको प्राय सबभन्दा पहिले लेखक त्यस्तो पुरानो मान्छे अहिले 85 वर्षको, उहाँले चाहिँ कुर्सी र टेबल बनाइदिन्छु भन्नुभयो। ओहो दाइ, मलाई यो कुर्सी टेबल केही छैन, किनभने म यो कुर्सीमा धेरै बेर बस्दै बस्दिनँ, म सबै घुमेर हिँड्ने मान्छे, यताउता यताउता मात्रै अब्जर्भेसनमै हुन्छु म, बरु तपाईँ गरिदिने भएदेखि यो काम गरिदिनुहोस् भने ल गरिदिन्छु म। ठ्याक्कै त्यो धेरै बेर यताउता गफ गाफ पनि नभइकन ल म गरिदिन्छु भनेपछि ल अनि त्यो यहाँ ग्रेनाइट लगाउने, यसलाई यसरी गर्ने, यो स्ट्रक्चर यसरी बनाउने, स्ट्रक्चर चाहिँ म त्यो इन्जिनियरिङ चाहिँ म गराइदिन्छु, बाँकी काम चाहिँ तपाईँ गराइदिनुहोस् के कति त्यो सबै भनिसकेपछि अहिले तपाईँ त्यहाँ जाँदाखेरि त्यो देवकोटाको त्यो पहिला उद्घाटन कसले गरौँ भन्नेसम्म पनि अक्षर पढिँदैन थियो, हो कि होइन? अहिले त कमसेकम त्यो उहिले पुरानो संरचना मैले बिगारेको पनि छैन, फेरि सट्ट टक्क त्यसलाई चाहिँ त्यो कालो मसी लगाएर चट्ट देखिने गरी बनाएर अनि त्यो चाहिँ अहिले त्यहाँ मान्छेहरू आउँदाखेरि त्यहाँ मजाले फोटो खिच्छन्, फोटो खिच्ने ठाउँ एउटा भएको छ, मलाई बडा आनन्द अनुभूति हुन्छ क्या, किन त्यो छाताले ओताइदिएको छ, नत्र भने जम्मै त्यहाँ काग त्यो रुखबाट कागले गर्नु नगर्नु गर्थ्यो, सबै फोहोर हुन्थ्यो होइन। कुरो ठुलो होइन, तर यो गर्नुपर्ने धेरै पहिले हो क्या। मैले ठुलो उत्पातै काम गरेँ भने होइन, अलि लामो समय भएको भए सिङ्गो बिल्डिङ बनाइदिन्थेँ नेपाली विभागको, युनिभर्सिटीको 5 पैसा पनि खर्च नगरिकन बिल्डिङ बनाइदिन्थेँ म, मसँग धेरै त्यस्ता अप्सन थिए क्या। अनि त्यहाँ अगाडिपट्टि त्यो फाउन्टेन बनाइदिन्छु भन्ने थियो, अब त्यो अलिक टाइम लाग्छ भनेर मैले म त्यतातिर गइनँ। त्यसैले यी भौतिक संरचनामा अहिले युनिभर्सिटीको बिचमा ठ्याक्क घडी भवन त्यहाँ हाम्रो अहिले मूल छ, त्यहाँ ठ्याक्क अगाडि आएर अहिले बाहिरबाट आएका जोसुकैले पनि देवकोटाको शालिगको छेउमा फोटो खिच्ने गरेका छन् नि है। यो भौतिक संरचना भयो। अब आउँ प्राज्ञिक संरचनामा। प्राज्ञिक संरचनामा चाहिँ हामीले त्यो त्यतिखेर 3-4वटा काम गर्नै पर्ने अवस्थामा थिएँ क्या म त्यो चापमा थिएँ। जस्तो बल्खुको परीक्षा प्रणालीमा सुधार गर्नुपर्छ भन्ने एउटा कुरा थियो र त्यसमा चाहिँ मलाई मन नपरेको पार्ट के थियो भने नेपालीको पनि प्रश्नपत्र देवनागरी लिपिमा लेखिएको प्रश्नपत्रको टाउकामा चाहिँ सबै अङ्ग्रेजी लेख्ने चलन थियो नि। त्रिभुवन युनिभर्सिटी लेख्ने जान्नेले त्रिभुवन विश्वविद्यालय लेख्न किन नजान्ने, फुल मार्क्स लेख्न जान्नेले पूर्णाङ्क भनेर लेख्न नजान्ने हुन्छ भनेपछि त्यो मैले निर्णय गरेर सबै देवनागरी लिपिमा लेखिने जति सबैमा मेरो त्यहाँ अलिक भनामन पनि भयो कतिपय त्यो यो मेरो विषय क्षेत्र हो, म विषय समितिको अध्यक्ष हुँ, यो मैले गरेको निर्णय हो, तपाईँले यो केही पनि गर्न सक्नुहुन्न भनेर मैले अलि अनि यो चाहिँ हाम्रो फर्म्याट बनेको छ, फर्म्याट बनेको त्यो थियो भन्नुहोस्। अब मैले जे दिएको छु त्यो चाहिँ फर्म्याट हो, किनभने त्यसको आधिकारिक मान्छे म हुँ, म त्यसको अध्यक्ष हुँ भनेर सबै तहका डिन कार्यालयबाट लिने सबै तहका जाँचमा यतातिर सबै त्यो पनि एउटा देख्दा सानो कुरा होला। अब त्यो के अरे विद्यार्थीलाई यथासम्भव आफ्नै शब्दमा उत्तर लेख्नु होला भनेर के अरे नेपालीमा लेख्नुपर्ने ठाउँमा the students are required यो यस्तो पनि हुन्छ कहीँ भनेर त्यसलाई त्यो गरियो। अनि त्यहाँ जाँचका कपी काट्ने तरिकामा पनि धेरै अस्तव्यस्त त्यसलाई व्यवस्थापन गरियो। कतिपय भन्न नमिल्ने कुरा पनि छन्, कतिलाई कारबाही पनि गरियो, के के गरियो होइन। किनभने शिक्षकहरूले पनि टाइममा कपी नजाँचिदिने र ठिक ढङ्गले कपी पनि नजाँच्ने, एउटा टाइममा नजाँच्ने अनि अर्को ठिक ढङ्गले नजाँच्ने। एकचोटि कस्तो स्थिति भयो भनेदेखि म त्यहाँ गरिराखेको बेलामा 28 नम्बरमा पास छ, कुन तहको म भन्दिनँ है, 28 नम्बरमा पास छ, त्यो 27 नम्बर आएका चाहिँ 60-65 जना विद्यार्थी छन्। कारण के भन्दा एक त शिक्षकले पनि अलिकति केयरलेस गरे, किनभने एक नम्बर त्यहाँ त भन्दै के भनेकै के हुन्छ भने त्यो पारिश्रमिक जुन फर्म हुन्छ नि त्यसको पछाडिपट्टि यो गर्नु भनेर भनेकै हुन्छ। 3 नम्बरसम्म भन्दा 3 नम्बरसम्म नपुगेमा एकचोटि पुनर्परीक्षण गरिदिनु भनेर त लेखेकै हुन्छ नि, तपाईँले पनि त्यो बुझ्नु भएको छ होइन। त्यो देखिसकेपछि अब मलाई के लाग्यो भने यो तरिकाले हुँदैन। मैले ती शिक्षकहरूलाई ती बल्खुमै बोलाएर पुनर्मूल्याङ्कन पनि गराएँ, उहाँहरू खुसी पनि हुनुभयो। अलमोस्ट मान्छे उहाँहरूले वास्तवमा हामीले यो सिकेकै थिएन, हामीलाई कहिले थाहै भएन भन्नुभयो। त्यो भनिसकेपछि मलाई तत्काल के फिलिङ आयो भने अब उपत्यकाभरिका देशभरिका अलिक टाइम थिएन मसँग, उपत्यकाभरिका सबै विषय नेपाली विषयका शिक्षकहरूलाई ल्याएर चाहिँ प्रश्नपत्र निर्माण र उत्तर पुस्तिका परीक्षण सम्बन्धी गोष्ठी गर्नु पर्यो भनेर मैले गोष्ठी गरेँ।
त्यो तपाईँलाई थाहा छँदैछ। त्यो माथि हलमा यति भरि त हुँदैन होला भन्ने त पछि उभिएर त्यहाँ त उत्पात भिडै भयो, बहुत त्यहाँ भिसी आउनुभयो, रजिस्ट्रार आउनुभयो, सबैले आफ्ना आफ्ना दृष्टिकोण। यो चाहिँ वास्तवमा हामीले विश्वविद्यालयले गर्नुपर्ने काम के अरे यो नेपाली केन्द्रीय विभागको प्रमुखले गर्नुभयो भनेर धन्यवाद दिनुभयो इत्यादि, त्यो कुराहरू पनि छँदैछ। अब कसैलाई त्यही काम गरेकोमा रिस पनि उठ्यो फेरि, मलाई को रिस उठ्छ, मैले सुरुकै दिन बहाली गर्दै भनिदिएको थिएँ म सिस्टमबाट आएको विभागीय प्रमुख हो, म सिस्टममा चलाउँछु, मलाई कसैको मलैजा गर्नु छैन, यो देब्रे यो दाहिने यो उत्तर यो दक्षिण म केही बुझ्दिनँ, म सिस्टममा चलाउँछु, सिस्टमभन्दा बाहिर तपाईँहरू जानुभयो भने म त्यो जे कारवाही गर्नुपर्छ त्यो कारवाही गर्छु, बस। यो एकदम त्यसरी त्यो गोष्ठी गराइयो। त्यो गोष्ठीबाट यति धेरै बेनिफिट भयौँ भनेर शिक्षकहरूले त्यहाँ यति प्रशंसा यति खुसी व्यक्त गर्नुभयो कि हाम्रो जीवनमा अब मैले युनिभर्सिटीमा पढाएको 30-32 वर्ष भइसक्यो, यस्तो कार्यक्रमै भएको थिएन भनेर ती भन्नुभयो। त्यो ठुलो उपलब्धि। अनि भिसी रेक्टर रजिस्ट्रारहरूले डिनहरूले पनि यो कार्यक्रम विश्वविद्यालयले गर्नुपर्थ्यो भन्नुभयो। अब त्यहाँ चाहिँ पछि खर्चको कुरा आउँछ नि फेरि, यहाँ त त्यस्तो कार्यक्रम गर्ने खर्च हुँदैन युनिभर्सिटी छ, त्यो तपाईँलाई त्यो कुरा भनिदिउँ। अब खर्च कसरी व्यवस्थापन गर्ने भन्दाखेरि मैले त्यहीँ भनिदिएको थिएँ, खर्च कति लाग्यो भनेर मलाई सोधेका पनि थिए। विश्वविद्यालयले गर्दाखेरि 10-15 लाख लाग्छ भन्थे होइन। मैले त्यो गर्दाखेरि मैले चाहिँ यो एउटा ब्यानर मैले बनाएको हो, यति हो मेरो खर्च, बाँकी यसमा मेरो 5 पैसा नि खर्च छैन। एकजनालाई भने पैरवी पुस्तक पसललाई उसले चाहिँ स्टेसनरी ल्याइदिए, एकजनालाई भने खाजा ल्याइदिए, बडो राम्रो स्ट्यान्डर्डको खाजा सबैलाई पुग्ने गरी, बाँकी एउटा ब्यानर मैले डिपार्टमेन्टबाट बनाएँ। यसरी गर्न सके काम गर्न सकिन्छ। अब यो चाहिँ सबैलाई बेनिफिट हुने कुरा भयो। अब पाठ्यक्रम जस्तो बिएको पाठ्यक्रम संशोधन परिमार्जन गर्नुपर्ने स्थिति थियो, किनभने त्यहाँ कतिपय नभएका विषय के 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 अब पहिले अलि हतार हतारमा साथीहरूले गर्दाखेरि त्यहाँ थुप्रै प्रकारका गल्तीहरू देखिए क्या। जस्तो पहिला शोधपत्र लेखेर अनि अन्तिममा तेस्रो वर्षमा शोधपत्र लेख्ने, चौथो वर्षमा शोधविधि पढ्ने जस्ता खालका नि, यी चाहिँ अलि नमिल्दा खालका भए नि, ती सबै कुरालाई समेटेर मैले त्यो बिएको पाठ्यक्रम पनि परिमार्जन गरेँ। अनि अर्को त्यो विदेशीहरूको लागि स्नातक तह कार्यक्रम छ, त्यसको लागि पहिलो र दोस्रो वर्षको चाहिँ बनाएको रहेछ, तेस्रो र चौथो वर्षको पाठ्यक्रमै बनाएको रहन्छ। अब त्यो वास्तवमा पहिले पनि बनाउनु पर्थ्यो, मैले त्यसलाई पनि बनाएर तुरुन्तै गरिदिएँ। एमएको नयाँ पाठ्यक्रम बन्यो, एमफिलको सबै हामीले चाहिँ नि त्यो परिमार्जन गर्नुपर्ने र बनाउनु पर्ने दुइटै काम चाहिँ त्यो मैले गर्छु भनेको होइन, त्यो बेला विश्वविद्यालयको गर्ने टाइम थियो, त्यस हिसाबले मैले त गर्नै पर्यो। विश्वविद्यालय त्यो बिएको परिमार्जन नगरी पनि नहुने, विदेशीहरूको पनि नगरी नहुने, एमएको पनि नगरी नहुने, त्यहाँ सबजना फेरि हेर्नुहोस् मैले त्यो पाठ्यक्रम बनाउँदाखेरि पनि अहिलेसम्म विश्वविद्यालयमा नेपाली केन्द्रीय विभागमा मात्रै अन्त पनि नभएको के पोलिसी अपनाएँ भने विभागका सबै शिक्षकहरूलाई ल तपाईँहरूको संरचना ल्याउनुहोस्, पहिला पाठ्यक्रमको रूपरेखा डिन कार्यालयको जुन थियो नि चिठी त्यो अनुसारको ल यो 63 क्रेडिटभित्र पर्ने विषय चाहिँ यति यतिमा अटाएर ल्याउनुहोस् भनेर मैले उहाँहरूलाई टाइम दिएँ। त्यस पछाडि मैले उपत्यकाभरिका विभागीय प्रमुख र शिक्षकहरूलाई बोलाएर चाहिँ ल तपाईँहरू एक हप्ता पछाडि यो दिन त्यो सबै संरचना लिएर आउनुहोस् भने देशभरि इमेल गरेँ, फोन गरेँ र ल तपाईँ पठाउनुहोस् भने र त्यो सबैको आइसकेपछि मैले चाहिँ स्थायी समितिमा राखेर पछि चाहिँ विषय समितिको पूर्ण बैठकमा, अहिलेसम्म विषय समितिको पूर्ण बैठक खासै बसेकै रहन्छ नेपालीमा, अनौठो अनौठो हुँदो रहेछ क्या यहाँ त्यहाँभित्र नि दुईजना तिनजना बस्ने, किन दुईजना तिनजना बसेर गर्छन् भनेको अहिले पछि देख्दाखेरि चाहिँ यहाँ चुर्कियाई गर्दा रहेछन् क्या, त्यो आफ्नो परेन यो गरेन अनि त्यस पछाडि यसले बनायो, यसले गर्यो होइन, विश्वविद्यालयको खगेन्द्र लुइटेलले गरेको होइन, विश्वविद्यालयको एउटा पदाधिकारी खगेन्द्र लुइटेल पनि थियो, त्यसो हुनाले उसले विश्वविद्यालयका लागि गरेको काम हो नि त्यो त। त्यो खगेन्द्र पाठ्यक्रम मेरो होइन नि, विश्वविद्यालयको पाठ्यक्रम हो। मैले विषय समितिबाट पूर्ण बैठकबाट सर्वसम्मत रूपमा पास गराएर त्यो पठाएँ। अनि पछि केही केहीलाई अब केही केहीलाई चाहिँ अब सनक चढो, अब खगेन्द्र लुइटेलले गरेका काम चाहिँ जम्मै विरोध गर्नुपर्छ भन्ने एक दुईजना हाम्रा छेपाराहरू छन् क्या, कहिले के हुने कहिले के हुने त्यस्ता खालका त्यस्ता व्यक्तिहरूले गरे पनि केही मान्छेहरूलाई उचाले। तर मैले चाहिँ म विवेक पुर्याएर काम गर्ने र तटस्थताका साथ निष्पक्षताका साथ काम गर्ने हुनाले म कसैले त्यो के भन्छन् कि भन्ने कुरा म हेर्दिनँ क्या। र म गर्दाखेरि तँलाई यसो गरिदिँदैछु है, तँलाई यसो गरिदिँदैछु भनेर म पहिले भनेर त्यो प्रकारले काम गर्ने मान्छेभित्र पनि पर्दिनँ। यो गर्नुपर्छ भन्ने विवेकले मलाई दिएपछि अनि मैले जानिनँ, मैले मानौँ मलाई विवेकले चाहिँ दियो, तर बुद्धिले चाहिँ यो काम सबै मेरो क्षेत्रभित्र पर्दैन भन्ने पनि त हुनसक्छ नि। त्यो बेलामा एक्सपर्टहरूको सहयोग लिएर गर्न पनि सकिन्छ, तर त्यस्तो अवस्था त अहिलेसम्म आएको छैन। अहिले जति बुद्धि छ त्यतिले भ्याएकै छ होइन। त्यसो हुनाले यस्तो खालको हुँदाखेरि यी दुइटै संरचना हेर्नुहोस्, त्यसो हुनाले मैले समग्रमा के भन्यो भने नेपाली विभाग र नेपाली विषयलाई हेर्न लायकको बनाइएको छ। त्यही बिचमा हामीले एउटा अर्को इम्पोर्टेन्ट निर्णय के गर्यौँ भनेदेखि पहिला नेपालीमा चाहिँ बिए अथवा बिएडमा अनिवार्य के अरे ऐच्छिक नेपाली 300 पूर्णाङ्क पढेको मात्रै एडमिसन पाउने सिस्टम थियो। मैले त्यसलाई चाहिँ यो होइन, किनभने पढ्न चाहने विद्यार्थी मैले बाहिर देखेँ, साहित्यकारहरू कतिजनाले रिक्वेस्ट गरिरहेछन्, हामी यो पाएदेखि नेपाली पढ्थ्यौँ भनिरहेछन्, अहिले पढ्दै गरेका नेपाली पढ्दै गरेका भन्दा तिनीहरू धेरै जान्ने जस्तो मैले फिल गरिराखेको छु। त्यसो गरिसकेपछि जुनसुकै विषयमा स्नातक गरेकालाई नेपाली एमएमा भर्ना लिने भन्ने एउटा निर्णय गराइयो। त्यो गराउन पनि अलिक सजिलो थिएन, विषय समितिबाट गराइयो, विद्या परिषदमा पनि अलिकति त्यो सुरुमा भएन, अनि पछाडि फेरि सबैलाई बुझाउँदै गइयो, प्राज्ञिक परिषदलाई बुझाउँदै गयो, सबैले गर्नुभयो। अब अहिले देशभरि म हेरिराखेको छु नेपाली बिएमा नेपाली पढेर आएका छन् कि अरू छन् भन्दाखेरि अरू विद्यार्थीहरू धेरै आएका छन्। र मलाई खुसी के लागेको छ भनेदेखि नेपाली बिएमा बिएडमा नेपाली पढेर आएका भन्दा त्यो अरू विषय पढेर आएकाले बढी नम्बर ल्याएका छन् क्या, टप गरेका छन्। भनेपछि त पढ्न चाहने मान्छे त त्यत्तिकै नपाएर बसेका रहेछन् नि। कसैले त्यतिखेर भने अब यो हाम्रा विद्यार्थी घट्छन्, कसैलाई के भने यो विद्यार्थी घटाउन बढाउन शिक्षकको जागिर छैन। नेपाली विषय पढ्छ, इन्टरनेसनल प्र्याक्टिस भन्ने, अनि इन्टरनेसनल प्र्याक्टिस चाहिँ यहाँबाट त अमेरिका जानुहोस् त इन्टरनेसनल प्र्याक्टिसमा यहाँ जेसुकै पढेर गएको भए पनि त्यहाँ इन्ट्रान्स पास गर्यो भने यहाँ पोलिटिकल साइन्स पढेकोले त्यहाँ मेडिकल साइन्स पढ्न पाउँछ, यो कुरो तपाईँलाई पनि थाहा छ। भनेपछि यस्तो परिस्थिति चाहिँ हामी चाहिँ भन्ने चाहिँ अन्तर्राष्ट्रिय अभ्यास, अनि गर्ने बेला चाहिँ ठ्याक्कै झिँगो टाँसेर यहाँदेखि यता पनि हिँड्नु हुँदैन यता पनि हिँड्नु हुँदैन भन्न पाइएन नि। त्यसो हुनाले यस्ता यस्ता कामहरू अब मोटामोटी सम्झेका यी हुन् हेर्नुहोस्, तर विभागमा देखे जति र गर्नुपर्छ भन्ने ठाने जति सबै थोक गरेँ। छोटकरीमा चाहिँ पाठ्यक्रम त्यो प्राज्ञिक संरचना र यतातिर भौतिक संरचनामा नि यो चाहिँ मैले गर्नै पर्छ है, किनभने यो विभागको पानी चुहेर छाता ओढ्नु पर्थ्यो विभागभित्र, थाहा छ त हो भाइ, छैन?
हो।
त्यसो हुनाले अब तपाईँ गएर हेर्नुहोस्, अब बाँकी चाहिँ त्यहाँ के के गरियो भन्ने कुरो यसरी गयो। र अनि त्यो पाठ्यक्रममा नि केहीजनालाई पछि चाहिँ अब हाम्रो परेन के के भने त्यो कुरा होइन, भर्नुपर्नेको परेको छ। र हामीले पछिल्लो चरण उत्तरवर्ती चरण 2036 सालपछिका प्रवृत्तिगत अध्ययन पनि गराएका छौँ, हेर्नुहोस् है। र बिएमा एउटा ध्यान दिनुपर्ने कुरा के छ भने पाठ्यक्रमका नर्म्स नबुझ्नेहरूले यहाँ केही कुरा गर्छन् क्या। जस्तो तपाईँले +2 पहिला आइए थियो नि, आइए बिए एमए यस्तो थियो नि त, सबै 2-2 वर्षको थियो।
हुन्छ।
तपाईँले त कति वर्षको पढ्नुभयो होइन, मैले त सबै 2-2 वर्षको पढेँ। अब अहिले बिए 4 वर्ष भइदियो होइन। पहिला मैले सेमिस्टर पढेँ के यी सबै बेग्ला बेग्लै प्रयोग, सधैँ नेपालमा शिक्षालाई चाहिँ प्रयोगशाला बनाउन थालियो क्या। यो मलाई राम्रो लाग्दैन, किनभने एउटा पद्धति कमसेकम केही न केही समय, कहिले नयाँ शिक्षा, कहिले सेमिस्टर सिस्टम, कहिले इयरली सिस्टम, यो गर्नु भनेको प्रयोगशाला कसैले अलिकति पैसा दियो भने त्यही प्रयोगशाला बनाइहाल्ने देशलाई, देशको शिक्षालाई भन्ने त मिलेन नि। अझ यहाँ स्वास्थ्यमा पनि कतिपय प्रयोगशाला बनाइन्छ भन्छन्, त्यो क्षेत्र चाहिँ हामीलाई त्यति धेरै थाहा छैन होइन। त्यसो हुनाले अब यस्तो प्रकारको परिस्थितिमा चाहिँ त्यहाँ काम गर्नलाई डिस्टर्ब गर्न खोज्ने क्या, यसो गर्न खोज्ने उसो गर्न खोज्ने। अब म चाहिँ यस्ता कुराहरूलाई धेरै ध्यान नदिने हुनाले मलाई मेरो त्यो 6 महिना चान्चुनको समय चाहिँ म बिहान 5 बजे लगभग त्यो बेला म सुत्न चाहिँ लगभगै सुतिनँ, किनभने तपाईँ अब यति काम तपाईँ सोच्नुहोस्, अब सबै त्यो जुटाएर सबै प्रक्रिया पुर्याएर गर्दाखेरि त्यो 3-4 तहका पाठ्यक्रम सबै अनि यतातिर निर्माणका काम सबै गर्दाखेरि म बिहान 5 5:30 बजे डिपार्टमेन्ट आइपुग्थेँ र कर्मचारीहरू पनि त्यहाँ आइसक्नुहुन्थ्यो, कतिपय शिक्षकहरूलाई पनि बोलाइन्थ्यो। त्यसो गरिसकेपछि अनि त्यो जब दिनभरि काम लगायो अनि बेलुका चाहिँ जब काम गर्ने मान्छे चाहिँ जान्छन् नि त्यो भौतिक काम गर्ने, अनि हामी प्राज्ञिक काम चाहिँ जुन पाठ्यक्रमका काम चाहिँ त्यहीँभित्र बसेर पनि गर्थ्यौँ। र कहिलेकाहीँ म 10 बजे घर पुग्थेँ र राति 2 बजेसम्म कम्प्युटरमा काम गरेर अनि भोलिपल्ट ल्याएर त्यसलाई व्यवस्थापन गर्ने। त्यो भनेको के भने काम गर्न चाहिँ सकिन्छ है, तर फेयरनेस हुनुपर्छ, दृढता हुनुपर्छ।
तर यसरी काम गर्दाखेरि नि तपाईँले चाहिँ अरूको कुरा चाहिँ सुन्नु भएन भन्ने पनि कुरा छ नि त।
यसो छ, सुन्नुपर्ने जति जम्मै सुने, सुन्न नपर्ने खालका कुनै पनि सुनिनँ। यसलाई यसरी बुझ्नुहोस्। तपाईँलाई अघि सुरुमै मैले भने विभागका शिक्षकहरूलाई 3-4 पटकसम्म मिटिङ गराएर ती माइनोट छँदैछ अहिले पनि, उपत्यकाभरिका शिक्षकहरूलाई ल्याएर सबै गराएँ जुन अहिलेसम्म इतिहासमा कहिले गरिएकै थिएन। अनि त्यस पछाडि चाहिँ नि उपत्यका बाहिरका अनि विषय समिति गठन गर्ने बेला पहिले पहिले चाहिँ एकदम सीमित घेराभित्र नेपाली केन्द्रीय विभागभित्र अलिकति बाहिर नजाने त्यो प्रचलन रहेछ। नेपाली केन्द्रीय विभागको समिति होइन, नेपाली विषयको समिति हो भनेर मैले देब्रे दाहिने होइन, पूर्व पश्चिम उता, जस्तो पश्चिमतिर गएँ बुटोल र पाल्पाबाट एक एकजना, उता पूर्वतिर गएँ धरान र मेचीबाट एक एकजना, यसरी यसरी लिएर पोखराबाट यसरी त्यो। त्यसो हुनाले यो भनेको मानेन सुनेन होइन कि नचाहिने कुरा भने यो काम गर्नुपर्छ भनेर कसैले प्रस्ताव ल्याएकोलाई मैले नाइ भन्दै भनिनँ, ल त्यो डिटेलमा ल्याऊ भने गरिहालेँ। होइन यो अहिले गर्न मिल्दैन, यहाँ चाहिँ यसो हुन्छ उसो हुन्छ, यसमा मुद्दा पर्छ के पर्छ, पछि के हुन्छ कसो हुन्छ भनेर चाहिँ त्यसलाई मेरो छोटो समय चाहिँ ट्विस्ट गरेर यताउता गरेर त्यो समय चाहिँ त्यतिकै पास गरिदिने खालको सल्लाह हो भने मैले मानिनँ, हिजो मानिनँ होइन, आज पनि मान्दिनँ, भोलि पनि मान्दिनँ। त्यो विवेक प्रयोग के का लागि विवेक प्रयोग गरिसकेपछि हुने काम मानिहाल्ने, नहुने काम हुँदैन, सिद्धो। सोर्स फोर्सको आधारमा काम गर्दिनँ म, त्यति हो।